वर्तमान सरकारका शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षकले राजनीति गर्न नपाउने प्रावधान ल्याएर निकै राम्रो काम गरेकी छिन्। ट्रेड युनियनको नाममा राजनीतिको रोटी सेक्दै आएका शिक्षकहरू र तिनका माउ नेताहरूलाई सुमनाको यो निर्णय स्वीकार्न गाह्रो भएको छ। कथित तिनका नेताहरूलाई छटपटी भएको छ। जे होस्, शिक्षा मन्त्रीको यो निर्णय प्रशंसनीय छ, तर तिनै शिक्षा मन्त्री निजी विद्यालयको लुटधन्दा रोक्न निरीह देखिएकी छिन्। आम अभिभावकहरूमाथि निजी विद्यालयले गर्दै आएको आर्थिक शोषण रोक्न शिक्षा मन्त्रीज्यूले कठोर कदम चाल्नुपर्छ। शिक्षा नागरिकको मौलिक हक हो भनेर संविधानमा लेखेर मात्र पुग्दैन, व्यवहारमा जनताले भोग्न पाउनु पर्दछ।